जब जब यो स्प्रिङ सिजन आउँछ, म मेरो फर्स्ट लभ च्यानलाई सम्झिन्छु। ऊ म पढ्ने स्कुलमा दुई ब्याच सिनियर थियो, तर उसलाई मेरो भावनाहरू मैले कहिले व्यक्त गर्नै सकिनँ। आज म 24 वर्षकी भएँ। हाई स्कुल छाडेको पनि यति धेरै वर्ष बितिसकेको छ। ऊ कहाँ छ, के गर्दै होला, त्यो त मलाई थाहा छैन, तर आजसम्म पनि हरेक पल म उसलाई नै सम्झिन्छु। माया एक इन्टेरियर डिजाइन कम्पनीमा काम गर्छिन्। एक दिन अफिसमा अचानक उनको कलिगहरूले म्यागजिनमा छापिएको च्यानको तस्बिरलाई देखाउँछन्। ऊ एक प्रख्यात आर्किटेक्ट भएकाले एक ठुलो आर्किटेक्चर कम्पनीमा थियो र संयोगवश आज मायाले काम गर्ने कम्पनी र च्यानले काम गर्ने कम्पनीको साँझमा एक बिजनेस मिटिङ हुँदै थियो। अनि जब माया साँझमा त्यहाँ पुग्छिन्, उनी देख्छिन् कि यत्रो वर्षपछि पनि ऊ उस्तै थियो। च्यान पनि उनलाई त्यहाँ अचानक देखेर निकै खुसी हुन्छ। च्यान त्यहाँ बताउँछ कि माया र म एउटै स्कुलमा पढ्थ्यौँ। अनि मायाले च्यानसँगको आफ्नो पहिलो भेट सम्झिन्छिन् अनि बताउँछिन् कि उसलाई मैले पहिलोचोटि स्कुलको लाइब्रेरीमा देखेको थिएँ। म त्यहाँ बुक इन्चार्ज थिएँ। ऊ सधैँ त्यहाँ किताबहरू लिन आउँथ्यो। ऊ निकै अबेरसम्म लाइब्रेरीमा नै बसेर पढ्थ्यो। त्यहाँ त्यस दिन उसले मलाई भनेको थियो कि उसको सपना भनेको नै एक राम्रो आर्किटेक्ट बन्नु थियो। च्यान पढाइमा मात्र होइन, खेलकुदमा पनि राम्रो थियो। म उसको लागि मनै मन पागल थिएँ अनि त्यही रुखको अगाडि बसेर च्यानलाई इमेजिन गर्दै म आफ्नो क्यानभासमा चित्रहरू बनाउँथेँ। डिनर सकिएपछि निस्कने बेलामा उनीहरू जुन दृश्य देख्छन् त्यसले माया सक हुन्छन्, किनकि च्यानको दुवै खुट्टा प्यारालाइज्ड भएकाले ऊ व्हिल चेयरमा हिँड्ने गरेको रहेछ। च्यान निकै काम बाँकी रहेको भन्दै त्यहाँबाट निस्कन्छ, तर माया यही सोचमा डुब्छिन् कि हाई स्कुल हुँदासम्म सबै ठिकठाक भएको च्यान कहिले अनि कसरी यस्तो भयो होला भनेर। अझ आफूले माया गर्ने मान्छेलाई यस्तो हुँदा कसलाई दुःख लाग्दैन होला र। अनि भोलिपल्ट च्यानलाई भेट्न माया उसको अफिसमा जान्छिन्, तर उसलाई भेट्नु अघि उनको मुटु जोड जोडले धड्किन्छ। त्यहाँ च्यानले देशकै गौरव साबित हुन सक्ने एक सिभिल मलको डिजाइन एक कम्पिटिसनको लागि पेश गर्दै थियो र उसको बोसले बताउँछन् कि यदि उनीहरूले जिते भने मलको इन्टेरियर डिजाइनको जिम्मा मायाको अफिसलाई दिनेछन्। त्यसपछि साँझमा दुईजना डिनरको लागि निस्कन्छन्। बाटोमा उनीहरूले हाई स्कुलका धेरै यादहरू ताजा गर्छन्। च्यानलाई मनमा लागिरहेको हुन्छ कि मायाले नभने पनि उनले कसरी आफ्नो खुट्टा यस्तो भयो भनेर पक्कै जान्न चाहन्थिन्। त्यसैले उसले डिनर गर्ने बेलामा भन्छ कि मेरो हाई स्कुल सकिने बित्तिकै म चढेको साइकललाई निकै स्पिडमा आएको कारले ठक्कर दिएको थियो, जसले गर्दा अब म कहिल्यै पनि हिँड्न सक्दिनँ। तर पनि मैले हार मानिनँ र मेरो आर्किटेक्ट बन्ने सपनालाई पुरा गरेर छाडेँ। मलाई कति ठाउँमा अरूको मद्दत चाहिन्छ, तर पनि म आफूले मन परेको काम गर्न पाएकोमा निकै खुसी छु। माया पनि उसको हौसला देखेर निकै प्रभावित हुन्छिन्। मायालाई थाहा हुन्छ कि च्यान बिरामी भएर हस्पिटल भर्ना भएको छ भनेर। अनि उनी भाग्दै हस्पिटल जान्छिन् र देख्छिन् कि उसको पछाडि घाउ नै भएको थियो। च्यानको बोस, जसले च्यानलाई निकै माया गर्थे, उनी मायालाई भन्छन् कि च्यानको स्पाइनल कर्ड इन्ज्योर भएको कारण उसले तल्लो भागमा केही सेन्स नै गर्न सक्दैन र कम्पिटिसनको अन्तिम मिति पनि नजिकिएकाले उसले आफूलाई रेस्ट नगरी लगातार काममा लगाएकाले उसको पछाडि त्यस्तो भएको हो। सबै कुरा थाहा पाएपछि माया भित्र जान्छिन्। त्यस्तो ज्वरो आउँदा पनि ऊ लगातार काम गरिरहेको थियो। मायालाई थाहा थियो कि उसको लागि यो प्रोजेक्ट कति इम्पोर्टेन्ट छ भनेर। त्यसैले उनले त्यस रात च्यानलाई निकै सहयोग गरिन्, किनकि माया उसको स्ट्रेन्थ बन्न चाहन्थिन्, न कि अरू जस्तो स्वार्थी। अनि धेरै समयपछि उसलाई निकै गाह्रो हुन्छ, तर पनि ऊ काम गरिरहेको हुन्छ। अनि मायालाई महसुस हुन्छ कि च्यानले हरेक दिन आफ्नो लाइफमा यस्तै कैयौँ स्ट्रगलहरू कति धेरै गर्नु पर्यो होला भनेर। त्यसैले उनले त्यस ड्रइङमा कलर भरेर मद्दत गर्छिन्। माया बताउँछिन् कि उसको विचारहरू उसको सपनामा रङ भर्न पाउँदा म निकै खुसी थिएँ। हामी आफ्नो काममा यति मस्त थियौँ कि कति बेला बिहान भएछ पत्तै भएन। अनि कलर भरेर सकिएपछि जब उनी च्यानलाई हेर्छिन्, ऊ निदाइसकेको थियो। माया बताउँछिन् कि जब मेरो फर्स्ट लभलाई मैले फेरि भेट्ने मौका पाएँ, ऊ व्हिलचेयरमा थियो, तर मेरा ऊप्रतिका भावनाहरू अझ पनि उस्तै छन्। केही दिनपछि उनीहरूले प्रोजेक्ट सबमिट गर्छन्। उनीहरूले फर्स्ट प्राइज नजिते पनि च्यानको त्यस काम देखेर उनीहरूले नयाँ नयाँ कम्पनीहरूसँग काम गर्ने मौका पाउँछन्। माया बताउँछिन् कि च्यान र म धेरै प्रोजेक्टमा सँगै काम गर्थ्यौँ र बिदाको दिनमा हामीहरू लन्चको बहानामा सँगै साथ बिताउन थालेका थियौँ।
मायाले थाहा पाउँछिन् कि च्यानको एक्सिडेन्टपछि च्यान र उसकी गर्लफ्रेन्ड सोफी बीच ब्रेकअप भइसकेको छ भनेर, किनकि च्यान कसैलाई आफ्नो बनाएर आफ्नो स्याहारको बोझ कसैमाथि थुपार्न चाहँदैनथ्यो। एक दिन उनीहरूको हाई स्कुल रियुनियन प्रोग्राम हुन्छ, जहाँ माया र च्यानसँगै जान्छन्। त्यस पार्टीमा च्यानले आफूको स्कुलकै एक्स गर्लफ्रेन्डलाई पनि भेट्छ। उनीहरू कुरा गरेको मायाले टाढाबाट हेरिरहेकी हुन्छन्। त्यस केटी त्यहाँबाट जाने बेलामा मायाले उनलाई रोक्छिन्। मायाको कुरा बुझेर त्यस केटीले पनि भन्छन् कि सबैले यही सोध्छन् कि च्यान अपाङ्ग भएपछि मैले उसलाई धोका दिएकी हुँ भनेर, तर वास्तविकता अर्कै छ। मैले च्यानलाई होइन, त्यस घटनापछि उसलाई अप्ठ्यारो लागेर होला उसले नै मलाई छाडेको थियो। माया देख्छिन् कि च्यान निकै मौन छ, मानौ उसले आफ्ना मुटु वरिपरि एक अग्लो पर्खाल बनाएको छ जस्तो, किनकि त्यस केटीको अघिल्लो हप्ता अर्कै केटासँग विवाह हुँदै थियो र उसले उनलाई बधाई छसम्म पनि भनेको थिएन। त्यसैले मायाले एक हप्तापछि त्यस केटीको बिहे भइरहेको ठाउँमा लान्छिन्। सुरुमा त उसलाई त्यहाँ जान लागेको भन्ने कुरा थाहा थिएन, तर जब उसले थाहा पाउँछ तब ऊ कारबाट झर्नै मान्दैन। त्यसपछि मायाले भन्छिन् कि च्यान, तिमी सधैँ यसरी दुखी भएर बस्न सक्दैनौ। आफ्नो लागि नभए पनि उनको खुसीको लागि भए पनि तिमी त्यहाँ जानुपर्छ र उनलाई बधाई दिनुपर्छ। नभन्दै जब उनीहरू भित्र जान्छन्, च्यान आएको देखेर उनी पनि खुसी हुन्छन्। उनी खुसी भएको देखेर च्यानले पनि आफूलाई हल्का महसुस गर्छ अनि आफूलाई यहाँ ल्याएकोमा उसले मायालाई धन्यवाद पनि दिन्छ। यसपछि च्यानले मायाकै हौसलामा बास्केटबल पनि जोइन गर्छ। उसको खुसी बिस्तारै बिस्तारै उतिर फर्किँदै थियो। एक दिन उनीहरू पार्कमा बसिरहेका हुन्छन्, तब त्यहाँ सानो बिरालो कराएको आवाज आउँछ अनि कसैले छोडेको त्यो एक्लो बिरालोलाई देखेर च्यानले आफूसँग राख्ने बताउँछ। उसको दयालुपन मायालाई निकै मनपर्छ। एक दिन हल्का ज्वरो आएकोले च्यान हस्पिटलमा भर्ना हुन्छ अनि माया पनि आत्तिँदै हस्पिटल पुग्छिन्। च्यानकी आमा पनि त्यति नै बेला त्यहाँ आइपुग्छिन्। आफ्नो छोराप्रतिको केयरिङलाई देखेर ममले माया बाहिर गएको बेलामा उनको बारेमा सोध्छिन्, तर च्यानले हामी हाई स्कुलका साथी मात्र हौँ भन्छ। यो कुरा उताबाट मायाले पनि सुनेकी हुन्छिन्। त्यसैले च्यानले मायालाई भन्छ कि माया, मेरो एक्सिडेन्टपछि मैले आफूलाई यति कठोर बनाएको छु कि म जस्तो मान्छेले तिमीलाई खुसी दिन सक्दैन। बाहिर ममले पनि च्यानले आफ्नो एक्सिडेन्टपछि आफूलाई फेरि स्वीकार्न कति सङ्घर्ष गरेको थियो भने आँखाभरि आँसु लिँदै सुनाउँछिन्। माया हामीलाई बताउँछिन् कि मैले आफ्नो मनको कुरा च्यानलाई छिट्टै बताउनुपर्छ। च्यान हस्पिटलबाट डिस्चार्ज भएपछि एक साँझ पानी परिरहेको बेला रोजी रोजी आफ्नो बिरालोलाई खोजिरहेको हुन्छ। माया आफूले ओढेको छाता उसलाई दिएर बिरालो खोज्न थाल्छिन्। च्यानले आफ्नो चिन्ता नगर्नको लागि भन्छ, तर माया झर्किँदै उसलाई भन्छिन् कि आखिर कहिले तिमीले अरूको भावनालाई बुझ्छौ च्यान? म तिमीसँग खुसी हुन्छु कि हुन्न भनेर तिमी एक्लैले डिसाइड गर्न सक्दैनौ, बुझ्यौ? मेरो हृदयमा तिम्रो ठाउँ कसैले पनि लिन सक्दैन च्यान। भोलि तिमीलाई केही भइहाल्यो भने म तिमीलाई एकदमै माया गर्छु च्यान। आफूप्रति यति धेरै माया देखेर च्यानले मायालाई आफू नजिक तान्छ। भित्र आएपछि हराएको बिरालो पनि भेटिन्छ। यो देखेर च्यान निकै खुसी हुन्छ। यहाँ बिरालो मात्र होइन, च्यानले आफ्नो नयाँ साथी पनि भेट्टाएको छ। उसले मायासँग माफी माग्छ अनि माया पनि भन्छिन् कि च्यान, म तिमीलाई भन्न चाहन्छु कि जस्तो सुकै परिस्थिति आए पनि मैले तिम्रो साथ छोड्ने छैन। अनि च्यानले उनलाई चुम्बन गर्छ। यसपछि उनीहरूको लागि दिनहरू अझ रमाइलो बन्दै जान्छन्। च्यानले उनलाई एक गिफ्ट दिएर प्रपोज गर्छ अनि माया पनि निकै खुसी हुन्छिन्। आफूलाई उसको गर्लफ्रेन्ड बनाएकोमा मायाले उसलाई thank you भन्छिन् अनि च्यानले पनि आफूलाई रोजेकोमा thank you भन्छ। एक दिन च्यान मायालाई उसको घरसम्म छोड्नको लागि आउँछ। त्यति नै बेला उनको ड्याड पनि त्यहाँ आउँछन्। च्यान कारबाट झरेर उनलाई प्रणाम गर्न चाहन्थ्यो, तर उसको व्यथा त अर्कै छ। रातमा डिनर गर्ने बेलामा मायाले च्यान र आफ्नो बारेमा मम ड्याडलाई बताउँछिन्। च्यान आर्किटेक्ट हो भन्ने कुरा सुन्दा मम खुसी भए पनि जब ऊ व्हिलचेयरमा हिँड्छ भन्ने कुरा उनले उसलाई सुनाउँछिन्, तब यो कुरा सुनेर त ड्याड त्यहाँबाट उठेर जान्छन्। अनि मम बताउँछिन् कि ड्याडले तिमीलाई धेरै माया गर्नुहुन्छ, त्यसैले उहाँलाई तिम्रो भविष्यको निकै चिन्ता छ। भोलिपल्ट च्यानले मायालाई भन्छ कि अर्को पटक मैले उहाँहरूलाई भेट्दा कारबाट झरेरै प्रणाम गर्नेछु।
च्यानलाई थाहा छ कि मायाको मम ड्याडले च्यानको अवस्थालाई देखेर धेरै कुरा भनेका होलान् भनेर, तर उसले सबै कुरा आफ्नो मनमा नै राख्छ। यो बुझेर मायाले उसलाई पछाडिबाट आएर अँगालो हाल्छिन् र माया मनमा नै भन्छिन् कि यदि मैले च्यानको साथ पाएँ भने संसार नै हाम्रो विरोधमा किन नहोस्, म उसको लागि लड्नेछु। जब उनीहरू च्यानको घर फर्किन्छन् तब च्यानकी नर्स पहिले नै त्यहाँ आइसकेकी थिइन्, जसले च्यानको एक्सिडेन्ट भएदेखि नै उसको हेरचाह गर्ने गर्थिन्। उनको हाउभाउबाट यस्तो लाग्छ कि उनले पनि च्यानलाई मन पराउँछिन् जस्तो, किनकि च्यानको हाउभाउ स्वभाव यस्तो थियो कि जो कोही पनि उसलाई मन पराउँथे। अब हरेक दिन माया च्यानलाई सघाउन थालेकी थिइन्। साँझ भएपछि उसको लागि खाना बनाउन जान्थिन्। अर्को साँझमा मायालाई ममको फोन आउँछ, जसले बताउन खोजिरहेकी थिइन् कि उनको ड्याड च्यानसँगको सम्बन्धबाट खुसी छैनन् भनेर, तर उनले केही काम आएको भन्दै फोन काटिदिन्छन्। अफिसमा काम गर्दा पनि ममले घर आउन भनी म्यासेज गर्छिन्। माया बुझ्न सकिरहेकी छैनन् कि किन मम ड्याडले उनको च्यानप्रतिको भावनालाई बुझ्न सकिरहेका छैनन् भनेर। भोलिपल्ट उनीहरू क्लाइन्टलाई भेट्न ट्रेन स्टेसनमा कुरिरहेका थिए। च्यान देख्छ कि माया टोलाइरहेकी थिइन् अनि उनी टिकट लिन जाँदा एक मान्छेको हल्का धक्काबाट पनि उनी लड्छिन् र बेहोस हुन्छिन्। च्यान व्हिलचेयरमा भएकाले चाहँदा चाहँदै पनि केही गर्न सक्दैन। ऊ मद्दतको लागि चिच्याउँछ अनि अरू मान्छे आएर उनलाई उठाउँछन्। हस्पिटलमा डाक्टरले बताउँछन् कि कामको ओभरलोड र कमजोरीले गर्दा यस्तो भएको हो भनेर। त्यसैले च्यानलाई पनि दुःख लाग्छ कि आफ्नो कारणले गर्दा उनलाई यस्तो भएको थियो। मायाको मम ड्याड पनि त्यहीँ आउँछन्। ड्याडले च्यानलाई बाहिर लगेर भन्छन् कि माया सानैदेखि निकै मायामा हुर्केकी छ, उसलाई धेरै काम पनि आउँदैन। यदि उनी तिमीसँग बिहे गरिन् भने अझै कमजोर बन्ने छिन्। त्यसैले च्यान मेरो छोरीसँग ब्रेकअप गर। हुन त एक बाउले यस्तो भन्न नहुने हो, तर मलाई माफ गर। आफूभन्दा अग्रज मान्छेले टाउको झुकाएर आफ्नो छोरीको खुसी मागेको देख्दा आफूलाई हौसला दिएर उठेको च्यान त्यहाँ फेरि हार खान्छ। च्यान त्यहाँबाट दुखी हुँदै बाहिर निस्कन्छ। माया उसलाई निस्कँदै गरेको देखेर बोलाउँछिन्। उनको पनि खुट्टा मर्केको कारणले गर्दा उनी पनि व्हिलचेयरमा थिइन्। त्यसैले उनी च्यानलाई भन्छन् कि हेर त च्यान, हामी अब एउटै हाइटमा भएका छौँ। अनि ऊ मायालाई अँगालो हाल्छ अनि उनी सन्चो भएपछि आफूले उनलाई कहीँ लैजान चाहेको बताउँछ। अनि एक दिन उनी सन्चो भएपछि उनले उसलाई घुमाउन लैजान्छ अनि उनीहरूले एकअर्कासँग आफूहरूको बेस्ट मेमोरिज सँगाल्छन्। साँझमा पनि च्यानले मायालाई आजको यति रमाइलो दिनको लागि thank you भन्छ अनि अघि भन्छ कि तिमीले बनाएको हाई स्कुलको ड्रइङ म फेरि हेर्न चाहन्छु माया, यदि सम्भव हुन्थ्यो भने म त्यो समयमा फर्किन्थेँ जति बेला मेरो खुट्टा यस्तो थिएन। यो कुराले मलाई निकै पोल्छ माया, किनकि तिम्रो लागि म केही गर्न सक्दिनँ। आज ट्रेन स्टेसनमा तिमीलाई हात दिएर समाउन सकिनँ। मेरो कारणले तिमीलाई पीडा र दुःख बाहेक केही भएको छैन माया। त्यसैले हामीले हाम्रो सम्बन्धलाई यहीँ समाप्त गर्नुपर्छ माया। तिमीले मेरो जीवन होइन आफ्नो जीवन सिँगार्नुपर्छ। माया यस्तो नभन न च्यान भन्दै रुँदै उसलाई अँगालो हाल्छिन्। तर त्यस दिन उनीहरूको सम्बन्धको अन्त्य हुन्छ। त्यस दिनपछि मायाले आफूलाई काममा बिजी राख्ने कोसिस गरे पनि उनलाई हर पल हर क्षण च्यानकै याद आउने गर्थ्यो। उनी साथीभाइसँग पनि खुसी भएको अनुहार देखाउँथिन्, तर भित्रभित्रै उनी बिछोडको पीडामा छटपटाइरहेकी हुन्छिन्। केही दिनपछि बुवा बिरामी भएको खबर मायाले पाउँछिन्। त्यसैले उनी घर फर्किन्छिन्, बुवाको हेरचाह गर्छिन्। तर खाली समयमा उनलाई च्यानकै याद आउँथ्यो अनि उनी त्यही पेन्टिङ हेर्छिन् जसलाई उनले हाई स्कुलमा बनाएकी थिइन्। उनी आफ्नो हाई स्कुलमा पनि जान्छिन् र च्यानसँग बिताएका पलहरूलाई सम्झिन्छिन्। त्यहाँबाट घर फर्किँदा च्यानको नर्सले उनलाई च्यानको मेजर सर्जरी हुँदैछ भन्ने खबर गर्छिन्। उनी तुरुन्तै घर आएर मम ड्याडलाई आफूलाई जान दिनको लागि भन्छिन्, किनकि यदि च्यानलाई यसपालि तलमाथि केही भइहाल्यो भने उनले आफूलाई कहिल्यै माफी दिन सक्थिनन्। ड्याडले पनि महसुस गरिसकेका थिए कि च्यानसँगको बिछोडपछि आफ्नी छोरीको अनुहारको रङ नै उडेको थियो। त्यसैले उनले भन्छन् कि छोरी, मैले नै च्यानलाई तिमीसँग ब्रेकअप गर्नको लागि भनेको थिएँ, तर बल्ल आज आएर मैले तिमीहरू दुई बिचको चोखो प्रेमलाई बुझेँ, जहाँ कुनै स्वार्थ छैन, किनकि तिमी टाढा भएर पनि उसकै भलाइको बारेमा सोचिरहेकी छेउ। मलाई माफ गर छोरी, स्वार्थी त म रहेछु। छोरी, मैले तिमीलाई सानै छौ भन्ने सोच्थेँ, तर तिमी त कति चाँडै परिपक्व भइसकेछौ। त्यसैले जाऊ छोरी, उसले पनि तिम्रै बाटो हेर्दै होला।
माया बुवाको आज्ञा लिएर हतार हतार टोकियो लाग्छिन्। उनी भगवानसँग हरपल च्यानलाई केही नहोस् भनेर प्रार्थना गरिरहेकी थिइन्। च्यानको भित्र अपरेसन भइरहेको थियो। च्यानकी नर्सले मायालाई एक लेटर दिँदै भन्छन् कि च्यानले यदि आफूलाई केही भइहाल्यो भने तिमीलाई यो चिठी दिन भनेको थियो। माया बिस्तारै चिठी खोल्छिन्। त्यहाँ लेखिएको थियो कि माया, मेरो सर्जरी हुनेवाला छ। यो सक्सेसफुल हुने चान्स त्यति धेरै त छैन, के थाहा माया, जे पनि हुन सक्छ। त्यसैले मैले यो चिठी तिमीलाई लेख्दैछु। मेरा सबै सपनाहरू एक्सिडेन्टले गर्दा टुटिसकेका थिए। त्यसपछि त हरेक दिन निकै पीडादायक हुन्थ्यो, तर बिस्तारै बिस्तारै मैले आफूलाई सम्हाल्दै गएँ। आफ्नो मुटुलाई दह्रो बनाएँ अनि आफ्नो मनको वरिपरि अग्लो अग्लो पर्खाल बनाएँ। तर जब तिमी मेरो जीवनमा फेरि आयौ, तिमीले त्यो अग्लो पर्खाललाई पगालिदियौ। म पहिले जस्तै मुस्कुराउन थालेको थिएँ। मैले त सोचेको पनि थिइनँ कि म यति खुसी हुनेछु भनेर। त्यसैले thank you माया, ती अमूल्य पलहरूका लागि thank you so much. माया, यदि म यो सर्जरीबाट बाँचेछु भने त्यही स्कुलको आँगनमा रहेको फुलको रुखमुनि भेट्नेछु, तर यदि म बाँच्न सकिनँ भने त अर्को जुनीमा है माया। माया यो चिठी पढेर भक्कानिँदै रुन थाल्छिन्। अब केही महिनापछिको समयलाई देखाइन्छ। माया त्यही आफ्नै स्कुल अगाडिको फुलको रुखमुनि उभिएकी हुन्छिन्, तर खुसीको कुरा उनी त्यहाँ एक्लै आएकी थिएनन्, उनीसँग च्यान पनि आएको हुन्छ, किनकि उसको सर्जरी सक्सेसफुल भएको थियो। माया च्यानलाई भन्छन् कि तिमी जस्तो छौ, जे छौ, मलाई त्यही नै एकदमै प्यारो छ। तिमी मेरो लागि अमूल्य छौ च्यान। च्यान पनि भन्छ कि जब म हस्पिटलको बेडमा थिएँ, मेरो मानसपटलमा मात्र तिमी अनि हामीले बिताएका पलहरू आउँथे, अनि मैले महसुस गरेँ कि तिमी मेरो साथमा मात्र उभियौ भने पनि मेरो जीवन पूर्ण हुनेछ। माया, म मेरो आफ्नो बाँकी जीवन तिमीसँग बिताउन चाहन्छु, त्यसैले will you marry me Maya? माया पनि मुस्कुराउँदै हुन्छ भन्छन् र लाजले भुतुक्कै हुन्छन्। त्यसपछि च्यानले उनलाई आफ्नो हात अघि बढाउँछ अनि उनीहरूले एकअर्कालाई चुम्बन गर्छन् र माया हामीलाई बताउँछिन् कि यही फुलको रुखमुनि म च्यानसँग फेरि एकचोटि प्रेममा बाँधिएकी छु। साथीहरू, हामी तपाईँको लागि यस्तै राम्रा राम्रा कथाहरू डेली अपलोड गर्नका लागि निकै मेहनत गर्छौँ। त्यसैले प्लिज हाम्रो च्यानललाई सब्सक्राइब गरी अल नोटिफिकेसनमा क्लिक गरेर हामीलाई सपोर्ट गर्न नबिर्सनुहोस् है।